नमस्कार, जनसरोकारमा स्वागत छ। म विष्णु बसौला। जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष जोडिएका विषय उठाउँछौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ। भारतले नेपालमाथि दबाब दिएर सीमा नाकामा चेक जाँच गरिने तरकारी तथा फलफुल चेक जाँच नगरी नेपाल भित्राउनका लागि नेपाल सरकारलाई घुँडा टेकाएको भनेर सर्वत्र सदनदेखि सडकसम्म यति बेला विरोध भइरहेको छ। प्रसङ्ग यति मात्रै होइन, भारत सरकारले भारततर्फको तरकारी तथा फलफुल नेपाल भित्राउन नसक्दा भारत सरकारलाई त्यसको प्रत्यक्ष प्रभाव परेको भनेर भारतीय दूतावासले नेपाल सरकारलाई पत्र नै काटेर दबाब दिएपछि 2/3 बहुमत सहितको सरकारको राष्ट्रिय स्वाभिमानको अडान छताछुल्ल भएको र धुलैमा पुग्ने गरी गिरेको भनेर पनि आलोचना भएको छ। आज हामी देखाउन चाहेको प्रसङ्ग यो हो, नेपालबाट भारततर्फ निर्यात हुने वस्तुमा भारतले नेपाली व्यापारीलाई कस्ता किसिमका दुःख दिइरहेको छ। आजको जनसरोकारमा हामी त्यो प्रसङ्ग उठान गर्न चाहन्छौँ। विशेषतः नेपालबाट भारततर्फ जाने अलैँची, चिया, त्यस्तै गरी जडीबुटी र कुचोसम्ममा भारतले गुणस्तर चेक जाँचको विषय उठाएर नेपाली व्यापारीलाई वर्षौंदेखि दुःख दिँदै आएको छ। अलैँची निर्यातको लागि नेपाल सरकारले दोस्रो बजार भारतभन्दा अर्को खोज्न सकेको छैन, जसले गर्दा अलैँची उत्पादन गर्ने किसान वर्षेनी मूल्य घटाएरै भए पनि भारतका व्यापारीको आवश्यकता अनुसार र उनीहरूले चाहेको समयमा नेपालतर्फको सामानहरू भारततर्फ पुर्याउन बाध्य भएका छन्। नेपाली व्यापारीले क्वारेन्टाइन कार्यालयमा करिब 2 महिनासम्म नेपालका सामानहरू गाडीमा लगेर राख्नुपर्ने अवस्था रहेको छ। नेपाल सरकारले सीमा नाकामै चेकजाँच गर्ने व्यवस्था गरेको बताइरहँदा भारतले यो कुरा नस्वीकारिरहेको प्रसङ्गमा भारतले नेपालका कृषिजन्य वस्तुलाई विषादी रहित मापदण्ड निर्क्योल गर्नको लागि भारतको कोलकाता, पटना, लखनऊ लगायतका विभिन्न क्षेत्रहरूमा एक हप्तादेखि 45 दिनसम्म दुःख दिने गरेको छ। नेपालको अरू सबै कुरा छोडौँ, कुचोको समेत नेपालतर्फका क्वारेन्टाइन कार्यालयबाट स्वीकृति भएको मापदण्ड भारत सरकार स्वीकार्न तयार छैन। नेपालको अदुवा पटक पटक निकासा गर्ने क्रममा भन्सारमा रोकिने गरेको छ र लाखौं मूल्य बराबरका अदुवा कुहिएर नष्ट हुने गरेको बेला बेलामा समाचारहरू, खबरहरू बाहिरिने गरेका छन्। त्यस्तै गरी मेलम अलैँचीको हकमा कुरा गर्नुपर्दा अलैँची पनि धेरै समयदेखि स्टकमा राख्नुपर्ने, भण्डारण गर्नुपर्ने बाध्यताले गर्दा अलैँचीको तौल मात्र घटेको छैन। अलैँचीलाई विभिन्न किराहरूबाट समेत जोगाउनका लागि मुस्किल पर्दा समेत नेपाल सरकारले कूटनैतिक पहल गरेर नेपालतर्फको कृषिजन्य सामान भारतमा सहज रूपमा निकासा गर्ने व्यवस्था मिलाउन सकेको छैन। व्यापारीलाई निकासा गर्नको लागि के कस्तो समस्या छ, यस्तै विषयमा हाम्रा झापा संवाददाता सन्तोष नेउपानेले अलैँची व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष निर्मल भट्टराईसँग गरेको कुराकानी प्रस्तुत गर्न चाहन्छौँ।
पूर्वी पहाडी जिल्लामा उत्पादन हुँदै आएको अलैँचीको मूल्यमा केही वर्ष यता भारी गिरावट आएसँगै त्यसको प्रत्यक्ष मारमा व्यवसायी र किसान परेका छन् र अन्तर्राष्ट्रिय बजारमा अलैँचीको माग कस्तो छ र यो अलैँचीको मूल्य क्रमशः घट्नु कसरी घटिरहेको छ, के कारणले घटिरहेको छ भन्ने विषयमा कुराकानी गर्नका लागि नेपाल अलैँची व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष निर्मल भट्टराईसँग हामी कुराकानी गर्न गइरहेका छौँ। जस्तै उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सन्तोषजी।
जस्तै खास गरी अब अलैँचीको मूल्यमा चाहिँ अहिले केही वर्ष यता भारी गिरावट आइरहेछ।
हजुर।
यो अलैँचीको मूल्य गिरावट आउनुमा चाहिँ के कारणले यस्तो भइरहेछ अलैँचीको मूल्य?
सन्तोषजी, यो मुख्य रूपमा 3-4 वर्षदेखि चाहिँ रेगुलर रूपमा चाहिँ अहिले यसमा चाहिँ मूल्य गिरावट आएको छ र मूल्य गिरावटले गर्दा अहिले अब यसमा आबद्ध भनौँ न व्यवसायी तथा किसानहरू चाहिँ चिन्तित अवस्था भएको अवस्था छ।
जस्तै अब किसानहरूले पहिले चाहिँ जस्तै उत्साहित भएर मूल्य बढेपछि जस्तै प्रतिमन 1,20,000सम्म पुगेको थियो केही वर्ष अगाडिसम्म अलैँचीको मूल्य, अहिले अब गिरावट आएसँगै चाहिँ 25-30 हजारसम्म ओह्रालो झरेको छ। क्रमशः वर्षेनी अब ओह्रालो झरिरहेछ होइन, आधा गुणाभन्दा चाहिँ निकै तल कम भइसकेपछि अहिले व्यवसायी र किसानहरू चाहिँ प्रत्यक्ष मारमा परेको छौँ र हामी चाहिँ यो व्यवसाय नै छोड्ने, व्यवसायलाई नै पलायन हुने स्थिति पनि आएको छ भन्ने कुरा पनि सुन्नमा आउँछ।
हजुर।
खासमा के छ, व्यवसायहरू कतिको मारमा छन्?
यसमा आबद्ध सरोकारवाला भन्नुपर्छ। आबद्ध यसमा व्यवसायी पनि मारमा छन्, किसान पनि मारमा छन्। मुख्य रूपमा किसानहरूले उत्पादन गरेको अलैँची व्यवसायीले खरिद गर्ने हो र खरिद गरेको चिजलाई चाहिँ अब हाम्रो नेपालमा चाहिँ यसमा खपत नभएको कारणले अहिले हामी मुख्य रूपमा भारतमै निर्भर छौँ र भारतमा निकासी गर्ने हो। त निकासीको कारण क्रममा चाहिँ अब पहिलेदेखि के अवस्था थियो भने यो विगतमा चाहिँ जुन बेला पनि अलैँची उत्पादन भएको सालदेखि यसलाई चाहिँ अन्तिमसम्म स्टक गर्ने, होल्ड गर्ने, त्यस पछाडि चाहिँ यसको मूल्य बढ्ने क्रम थियो र त्यही सोचेर चाहिँ विगतदेखि नै अब ती व्यवसायहरूले चाहिँ किसानहरूसँग लिएको माललाई होल्ड गर्ने, त्यसलाई गोदाम गर्ने अनि पछि रेट बढ्छ भन्ने हिसाबले जुन राखियो र लगातार रूपमा 3-4 सालमा यति गिरावट आयो, 300% भन्दा पनि ज्यादा चाहिँ अहिले गिरावट आएको अवस्था छ। र त्यसले गर्दा चाहिँ ती व्यवसायीहरू चाहिँ अझै धेरैमा मारमा किन पऱ्यो भन्दा त्यसलाई भोलि रेट बढ्छ भन्ने हिसाबले चाहिँ गोदाम गरेर राख्यो र त्यसलाई चाहिँ महँगो ब्याजमा पनि पैसा लिएर ऋण काटेर पनि त्यसलाई चाहिँ होल्ड गरेर राख्यो, जसले गर्दा चाहिँ पछि गएर चाहिँ त्यो न्यून मूल्यमा बेच्न बाध्य भयो। र कुनै त अहिले पनि तपाईँको 1 साल 2 साल 2 साल 3 सालदेखिको अलैँची अहिले पनि कोही व्यवसायीको, कुनै किसानको पनि अहिले चाहिँ घरमै थन्किएको अवस्था छ। त्यसले गर्दा पनि यसबाट चाहिँ जो आबद्ध व्यवसायीहरू मुख्य रूपमा चाहिँ अब ऋण गरेर चाहे भनौँ ब्याङ्कबाट होस् चाहे कोही अरूबाट होस्, त्यसले गर्दा चाहिँ ती व्यवसायहरूले चाहिँ त्यो ऋण पनि तिर्न नसक्ने अवस्था भएको कारणले तिनीहरू चाहिँ त्यो पेसा नै छोड्नुपर्ने या त्यो पेसाबाट चाहिँ भाग्नुपर्ने अवस्था चाहिँ सिर्जना पक्कै पनि भएको हो।
जस्तै अब व्यवसायीदेखि लिएर किसानहरू पनि प्रत्यक्ष मारमा हुनुहुन्छ होइन।
हजुर,
जस्तै भारतको विकल्पको रूपमा सरकारले पनि खोज्न सकेका छैन। जस्तै अब तेस्रो मुलुक निर्यात गर्नका लागि चाहिँ सरकारले पनि पहल गर्नुपर्ने पनि देखिन्छ। र जस्तै व्यवसायी र यसमा आबद्ध सरकारवालाहरू चाहिँ धेरै प्रत्यक्ष मारमा हुनुहुन्छ। जस्तै नेपाल अलैँची व्यवसायी महासङ्घले चाहिँ यो समस्यालाई हल गर्नलाई के गर्दैछ?
यो पक्कै पनि हामीले अलैँची नेपाल अलैँची व्यवसाय महासङ्घले चाहिँ यो हामी अहिले सीमित भारतमा निर्भर छौँ र यसलाई हामीले अन्तर्राष्ट्रिय मार्केटमा हाम्रो नेपालको अलैँचीलाई डाइरेक्ट रूपमा पुर्याउनुपर्छ भन्ने मान्यता स्वरूपै हामी यसलाई चाहिँ एकदम लागिरहेको अवस्था छौँ। र म हिजो विगतमा पनि मेरो कार्यकालभरि म त्यसैमा नै लागिरहेँ र यसमा केही समस्याहरू छन्। जस्तो तेस्रो मुलुक लानको लागि केही समस्याहरू छन्, ती समस्याहरूलाई हामीले वाणिज्य मन्त्रालयमा पनि हामीले अवगत गराइसकेका छौँ। केही समस्याहरू कुनै देशमा यहाँबाट एक देशले अर्को देशमा लानु जस्तो भनौँ, त्यसमा चाहिँ ट्याक्सका कुराहरू भए होइन, ती कुराहरूका समस्याहरू छन्। र हाम्रो नेपालमा चाहिँ कस्तो भयो भन्दाखेरि यहाँबाट निर्यातजन्य चिजहरू चाहिँ थोरै मात्रामा हुने र बाहिरले पनि जति क्वान्टिटीमा माग्यो त्यो हिसाबले हामी दिन नसक्ने भन्नाले अहिले थोरै थोरै क्वान्टिटीमा पनि उनीहरूले छिटो समयमा पुग्ने र थोरै क्वान्टिटीमा चाहेको अवस्था छ र थोरै क्वान्टिटीमा र छिटो समयमा हामी पुर्याउन सक्दैनौँ। किन भन्दा हामीलाई मिनिमम पनि नेपालबाट चाहिँ ती देशहरूमा तेस्रो मुलुक पठाउनलाई मिनिमम 45 दिनदेखि 60 दिन लाग्छ भने 45देखि 60 दिनमा अहिले ती अलैँची चाहिँ ती बायरहरू किन्न तयारी छैनन्। किन भन्दा धेरै 45 र 50 दिनभित्रमा त धेरैवटा रेट पनि तलमाथि हुने एक त भयो। दोस्रो कुरा उनीहरूलाई जुन अवस्थामा आवश्यक पर्छ त्यो अवस्थामा उनीहरूले पाउने पनि भएनन् र यी समस्याहरू छन्। र त्यसको विकल्पमा हामीले बाई एयर कार्गोबाट पनि हामीले लान सकिने अवस्था हामीले सिर्जना चाहिँ हुन्छ र त्यो गर्न सकिन्छ। तर त्यसको उसमा चाहिँ डाइरेक्ट रूपमा अब हामीले इन्डियासँग कम्पिटिसन गर्ने अवस्था देखिँदैन। एउटा व्यवसायीले चाहिँ यहाँबाट बाई एयर कार्गोको जुन खर्च आउँछ त्यो खर्चको अनुपातमा इन्डियाबाट निर्यात गर्ने चिजमा फेरि हामी कम्पिटिसन गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो चिजमा अलिकति नेपाल गभर्मेन्टले सहयोग गर्यो भने अब हामीले अब साना साना प्याकेजिङदेखि लिएर साना साना क्वान्टिटीमा त हामी लान सक्छौँ, तर भोल्युममा हामीले निर्यात गर्ने चिजमा चाहिँ त्यसमा अलिकति समस्या छ। किन भन्दाखेरि कम्पिटिसन गर्ने कुरामा, किनभने बाई एयर कार्गोको रेट र आज बाई ल्यान्डबाट चाहिँ कन्टेनरमा जाने रेटमा अन्तर भएको कारणले पनि अलिकति समस्या चाहिँ छ। तर हामीले ती देशहरूमा अरू चिजहरू निर्यातजन्य चिज नेपालमा अलैँची छ, चिया छ, अदुवा छ, होइन, कफी छ, अरू अरू चिजसँग पनि समन्वय गरेर ती चिजहरूलाई ती देशहरूमा मिलाएर लिएर जान सकिन्छ। त्यो चिजमा पनि हामी प्रयत्न गरिरहेका छौँ। त्यसै अनुसारले नै हामी अगाडि बढिरहेका छौँ। र धेरै हिजोको दिनमा अब हामीले दुबई भयो, होइन, कतार भयो, अब बङ्गलादेश भयो, जहाँ चाहिँ पोटेन्सियल ठाउँ छ, जहाँ चाहिँ खपत हुने ठाउँ छ, जहाँ चाहिँ अलैँचीको खपत डाइरेक्ट रूपमा भइरहेछ र जुन देशमा चाहिँ हामीले नेपालबाट इन्डिया पठाउँछौँ र इन्डियाले फेरि त्यहाँ चाहिँ रिएक्सपोर्ट गरिरहेको अवस्था छ र ती देशहरूलाई पनि हामीले चाहिँ गएर त्यहाँ पनि हामीले त्यहाँ हेऱ्यौँ र के समस्या छ र हामीले किन कसरी लान सकिन्छ भन्ने कुरा अथवा त्यहाँको कस्तो डिमान्ड छ, कस्तो प्याकेजिङ छ, कस्तो खालको क्वालिटी चाहिँ त्यहाँ चाहिरहेको छ अवस्था भन्ने कुरालाई पनि हामीले मध्यनजर गरेर चाहिँ अहिले हामी त्यही चिजमा चाहिँ नेपालमै ती चिजहरू आवश्यकता अनुसारको चिजलाई हामी चाहिँ यहाँ चाहिँ प्रोसेसिङ गर्ने, त्यही अनुसारको क्वालिटी बनाउने, त्यही अनुसारको प्याकेजिङ गरेर पठाउनको लागि चाहिँ हामी अहिले लागिरहेका छौँ र केही मात्राको क्वान्टिटी चाहिँ ती देशहरूमा पनि अहिले गइरहेको छ।
जस्तै खास गरी तपाईँले चाहिँ नेपाली अलैँचीलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ नेपाली अलैँचीको पहुँच र पहिचान विस्तार गर्नका लागि तपाईँ धेरैवटा देशको भ्रमण पनि गर्नुभयो।
हजुर,
धेरैवटा देशको भ्रमण गरेर चाहिँ अलैँची सम्बन्धीका लगायतका जुन तपाईँले अन्तर्क्रिया कार्यक्रममा पनि सहभागी हुनुभयो। अन्तर्राष्ट्रिय बजारमा चाहिँ नेपाली अलैँचीको माग कस्तो रहेछ, अवस्था के भन्छन् व्यवसाय?
यो पक्कै पनि के हो भन्दाखेरि अहिले अन्तर्राष्ट्रिय मार्केटमा विगतमा चाहिँ यो 3-4 वर्षमा जुन यसको रेट चाहिँ धेरै मूल्य बढेर गएको अवस्थामा त्यसमा चाहिँ धेरै जस्तो इन्डियामा होस् चाहे पाकिस्तानमा होस् चाहे दुबईमा चाहिँ यसलाई अब अलैँची जस्तै देखिने चिजहरू चाहिँ मिक्स भएर पनि बिक्री भएको अवस्था थियो। त्यसले गर्दा पनि ती ठाउँहरूमा जुन अहिले भियतनाम र चाइनाबाट चाहिँ अलैँची जस्तै देखिने चिजहरू मिक्स भएर अहिले पनि केही मात्रामा बिक्रिरहेको अवस्था छ र त्यसैले गर्दाखेरि हामीले त्यो चिजलाई प्रचार गऱ्यौँ। नेपालबाट जाने, नेपालको ओरिजिन हो होइन, प्रोडक्ट अफ नेपाल भनेर नेपालबाट जाने चिजमा कुनै पनि मिसावट छैन र एकदम हामी चाहिँ ओरिजिनल चाहिँ हाम्रो ओरिजिन चाहिँ नेपाल हो र हामीले प्रोडक्ट अफ नेपाल हो, हिमालयन ठाउँमा हुन्छ भन्ने हिसाबले हामीले प्रचार प्रसार गर्दा पक्कै पनि अहिलेको क्वालिटी फेरि विगतभन्दा अहिले क्वालिटीमा पनि हामी अलैँची व्यवसाय महासङ्घले चाहिँ अन्तर्राष्ट्रिय मार्केटको डिमान्ड अनुसार त्यहाँको कस्तो खालको प्याकेजिङ, कस्तो खालको क्वालिटी अनुसार चाहिँ हामीले विभिन्न ठाउँमा हामीले गोष्ठी सम्मेलन होइन, अब अरू चाहिँ एवेरनेस प्रोग्रामहरू पनि हामीले किसानसँग राखेर प्रत्यक्ष रूपमा गरेका छौँ, जसले गर्दा अहिले ती क्वालिटी पनि सुधार भएको अवस्थाले गर्दाखेरि र हाम्रो क्वालिटी चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा जाँदाखेरि डाइरेक्ट रूपमा जाँदा कुनै मिसावट नहुने र त्यसमा चाहिँ क्वालिटीयुक्त अलैँची चाहिँ पाउने अवस्थाले गर्दा पनि केही आकर्षण चाहिँ पक्कै छ। तर त्यो हुँदाहुँदै पनि हामीले त्यो ठाउँमा पुर्याउनको लागि अघि पनि मैले भने केही समस्याहरू छन्। ती समस्याको समाधान गर्दै हामी गयौँ भने भोलिका दिनमा हामी ती देशहरूमा हामी डाइरेक्ट रूपमा लिङ्क राखेर, अब लिङ्क त भइसकेकै छ तर क्वान्टिटीमा पनि हामीले चाहिँ त्यहाँ चाहिँ पठाउनु पर्यो, क्वान्टिटीमा हामीले चाहिँ निर्यात गर्नु पर्यो भन्ने कुरालाई चाहिँ हामीले लिएर जान सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तै खासमा तपाईँको कुरा चाहिँ जस्तै सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ जुन व्यवसायी नेपाल अलैँची व्यवसायी महासङ्घलाई चाहिँ सहयोग गरेको खण्डमा र समन्वय गरेको खण्डमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि नेपाली अलैँचीको चाहिँ बजार विस्तार गर्न सकिन्छ भन्ने कुरा हो।
देशहरूसँग समन्वय गर्ने कुरा भए, वाणिज्यसँग समन्वय गर्ने, वाणिज्य मन्त्रालयसँग समन्वय गर्ने कुराहरू, त्यसमा लाग्ने ट्याक्सका कुराहरू भए होइन, यी कुराहरू र त्यो देशमा पठाउनको लागि अघि पनि मैले भनेको जस्तो बाई एयर कार्गोबाट पठाउनुपर्छ भने त्यसमा बाई एयर कार्गोमा केही सब्सिडी गभर्मेन्टले दिनुपर्ने अवस्था आयो भने त्यो दिनुपर्ने अवस्था भयो। किन भन्दाखेरि आज पनि अन्तर्राष्ट्रिय उडानहरूबाट चाहिँ नेपाल आउँदाखेरि बाई एयर कार्गो चाहिँ भरिभराउ हुन्छ भने नेपालबाट रिटर्न जाँदा चाहिँ त्यहाँ केही पनि हुँदैन र त्यस्तो अवस्थामा चाहिँ नेपालको चिजलाई प्रोडक्टलाई चाहिँ अलिकति केही प्रोत्साहन गरेर केही सब्सिडी भयो भने हामी त पक्कै पनि कमिसन गर्न सक्छौँ र हामीले अरूको भन्दा इन्डियाको भन्दा चाहिँ हामी छिटो माल पनि त्यहाँ पुर्याउन सक्छौँ र छिटो डेलिभरी पनि दिन सक्छौँ, जति क्वान्टिटीमा चाहियो त्यति क्वान्टिटी पनि दिन सक्छौँ भन्ने हिसाबले यो एउटा हो। र दोस्रो कुरा के हो भन्दाखेरि मार्केट जुन देशमा मार्केट छ र जुन देशहरूमा चाहिँ यस्ता एग्रिकल्चर प्रोडक्टहरूका अनि यस्ता हाम्रो अब यसलाई अर्ग्यानिक, अहिले अब अर्ग्यानिक सर्टिफाई त एक दुई ठाउँ भएको छ तर अर्ग्यानिकै भनेर अब चाहिँ भएको छैन, तर नेचुरल प्रोडक्ट हो र अर्ग्यानिक सर्टिफाई गराउन पनि यसलाई सकिन्छ र त्यस्ता चिजहरूको चाहिँ खोजी भइरहेको छ र यी चिजहरूलाई चाहिँ डाइरेक्ट रूपमा हामीले पठाउनको लागि चाहिँ हामीलाई सहज गर्नको लागि पक्कै पनि नेपाल सरकारको चाहिँ आवश्यक पर्छ र नेपाल सरकारले पनि अहिले चाहिँ भनौँ अब भर्खरै प्रदेश सरकारमा पनि हामी गयौँ र प्रदेश सरकारसँग पनि हामीले समन्वय गरिरहेका छौँ। त्यसै गरी हामीले केन्द्रीय सरकारसँग पनि हामीले यी कुराहरू, हाम्रा समस्या र यी सबै कुराहरू राखेका छौँ र यो बजेटमा केही प्रदेश सरकारले पनि केही चाहिँ हामीलाई सम्बोधन गरेको छ र केन्द्रीय सरकारले पनि केही सम्बोधन चाहिँ गरेको छ। किन भन्दा ती देशहरूमा लाग्ने ठुल्ठुलो चाहिँ एग्रिकल्चर एक्सपोहरू भए होइन, तीहरूमा चाहिँ हाम्रो सहभागिता जनाउने, त्यहाँ चाहिँ एउटा स्टलहरू लिएर नेपालका चाहिँ त्यहाँ खपत हुने नेपालका निर्यातजन्य चिजहरू त्यो देशमा खपत हुने चिजहरूलाई चाहिँ एउटा जस्तो त्यसलाई ठम्याएर चाहिँ ती चिजहरू चाहिँ हामीले डाइरेक्ट रूपमा एउटा स्टल लिएर चाहिँ हाम्रा प्रोडक्टहरूलाई चाहिँ त्यहाँ चाहिँ डिस्प्ले गर्ने कुराहरूदेखि लिएर यी कुराहरूमा चाहिँ नेपाल सरकारले गर्नुपर्छ। र कतिवटा ठाउँमा जस्तो अहिले बङ्गलादेशमा अलैँची जानको लागि चाहिँ अहिले त्यहाँ ट्याक्स हाम्रो नेपालको अलैँचीलाई 35% चाहिँ ड्युटी लिइरहेको छ होइन, त्यही अलैँचीलाई चाहिँ भुटानबाट चाहिँ 0%मा गइरहेछ। अनि त्यस्ता चिजहरूमा जहाँ ड्युटी धेरै लागेको छ त्यसलाई समन्वय गर्नुपऱ्यो होइन, गभर्मेन्ट टु गभर्मेन्ट समन्वय गरेर ती चिजहरू गर्न सक्यो भने बङ्गलादेश पनि एउटा राम्रो नजिकैको हाम्रो अब यहाँभन्दा धेरै नजिकैको देश अब लाई त्यो देशमा खपत पनि राम्रो भएको र त्यहाँ चाहिँ जनसङ्ख्या पनि धेरै भएको कारणले र त्यहाँबाट फेरि रिएक्सपोर्ट पनि हुने। बङ्गलादेश पनि यस्तो हो जहाँ चाहिँ अब लेबरहरू सस्तोमा पनि पाउने, धेरै त्यहाँ चाहिँ प्याकेजिङ लेबलिङहरू गर्ने र त्यसले रिएक्सपोर्ट अरू चिजहरू उसका चिजहरू पनि गर्ने र अरू देशबाट ल्याएर पनि त्यसले चाहिँ त्यसलाई चाहिँ प्याकेजिङ लेबलिङ गरेर रिएक्सपोर्ट गर्ने भएको हुनाले त्यस्ता देशहरूलाई चाहिँ हामीले ठम्याएर त्यहाँ पनि खपत हुने र त्यसले फेरि रिएक्सपोर्ट पनि हुने भएको हुनाले यस्ता चिजहरूलाई ठम्याएर त्यो देशमा चाहिँ नेपाल सरकारको समन्वयमा नेपाल सरकारको उसमा चाहिँ हामीले गऱ्यौँ भने पक्कै पनि यो चिजहरूलाई हामीले अन्तर्राष्ट्रिय मार्केटमा पुर्याउनलाई त्यति गाह्रो चाहिँ छैन। तर यसमा पक्कै पनि नेपाल सरकारको चाहिँ सहयोग एकदमै जरुरी छ। प्रदेश सरकार होस्, केन्द्रीय सरकार होस्, दुवैको चाहिँ एउटा समन्वयमा अब स्थानीय सरकारको पनि यसमा आवश्यक पर्छ। अनि स्थानीय सरकारको सहयोगमा चाहिँ हामीलाई भयो भने हामी त्यसमा पुर्याउनको लागि यसमा
जस्तै खास गरी प्रदेश सरकारले चाहिँ अहिले भर्खरै मात्र चाहिँ यो अलैँची जोन घोषणा गर्ने भन्दैछ होइन।
हजुर।
जुन प्रदेश एक चाहिँ अलैँचीको अब यो हबै मानिन्छ होइन। जस्तै अब यो यदि जोन घोषणा गरेर सरकारले अलैँचीमा चाहिँ अब यो जुन प्रशोधन गर्नका लागि केही बजेट पनि छुट्याएको भन्ने कुरा पनि हामीले सुन्नमा आएको छ। प्रदेश सरकारले यदि यो गरेको काम चाहिँ गर्न सके, जुन यो प्रदेश सरकारले चाहिँ जुन जोन घोषणा गर्ने कार्यक्रम छ, जोन घोषणा गर्ने भन्दैछ, यसलाई लागू गर्न सके, कार्यान्वयनमा आउन सके व्यवसाय र किसान दुइटैलाई फाइदा पुग्छ त?
हजुर। यो पक्कै पनि जोन त भइसकेकै छ, यो त केन्द्रीय सरकारले नै पहिला गरे हो होइन। अहिले जुन जुन जिल्लाहरूलाई ठम्याएर जहाँ उत्पादनको क्वान्टिटी धेरै छ ती ठाउँहरूलाई चाहिँ पहिचान गरेर अहिले जोन त सबै ठाउँमा भइसकेको छ। र त्यसलाई पनि विशेष रूपमा अहिले प्रदेशले पनि अब यो अहिले कृषिजन्य चिज होइन, पर्यटन किसान कृषि मतलब कृषिलाई चाहिँ प्राथमिकता राखेको हिसाबले र हामीले पनि समन्वय गर्दा पनि उहाँले चाहिँ कृषिलाई उच्च प्राथमिकता राखेको र त्यसमध्ये पनि अहिले अलैँची चाहिँ हाम्रो यही प्रदेश नम्बर 1 मै 80% अलैँची चाहिँ यही प्रदेश 1बाट उत्पादन हुने भएकोले उहाँहरूले प्रायोरिटीमा चाहिँ पक्कै राख्नु भएको छ र उहाँहरूले हामीलाई पनि समन्वय गरेर के के गर्न सकिन्छ, के गर्ने भन्ने विषयमा हामीलाई छलफल पनि गर्नुभयो र हामीले यिनै कुराहरू उहाँलाई भनेका छौँ। र पक्कै पनि भोलिका दिनमा उहाँले जोन मार्फत होस्, एउटा वेयर हाउस निर्माणको लागि हामीले उहाँहरूसँग चाहिँ हामीले पठाइसकेका छौँ र वेयर हाउसको लागि पनि केही बजेट चाहिँ छुट्टिएको भन्ने सुन्नमा आएको छ र वेयर हाउस एउटा बनिने यो हाम्रो अलैँची व्यवसाय महासङ्घको चाहिँ बिर्तामोड झापा चाहिँ केन्द्र पनि भएको र अहिलेको हाम्रो अफिस पनि यहीँ भएको कारणले अब सबैतिरको नेपालभरिको अलैँची चाहिँ यहीँ डम्पिङ हुन्छ र यहीँ डम्पिङ भएर चाहिँ हामी अब अहिले चाहिँ इन्डिया भारत निकासी पनि यहीँ ठाउँबाट चाहिँ गरिरहेको छ र त्यसमा लागिरहेको छौँ।
जस्तै अब निर्यातको अवस्था पनि त अहिले अब न्यूनै छ। पहिले अब मूल्य बढ्दाखेरि भनेको जस्तै भारतले पनि जस्तै अब कृषिजन्य वस्तुमा चाहिँ पटक पटक अब गुणस्तरका कुरादेखि लिएर हरेक कुरामा झन्झट दिने, जुन व्यवसायीलाई चाहिँ झन्झट दिने काम गरिरहेको भन्ने कुरा पनि व्यवसायीहरूको गुनासो छ। खासमा यो के गुणस्तरकै कारणले अथवा यो भारतीय पक्षको चाहिँ एकाधिकार भएको कारणले हो नेपाली अलैँची निर्यातमा चाहिँ पटक पटक अवरोध भइरहन्छ?
यो यस्तो हो, यो अहिले पनि अब हामी सबैले मिडियामा पनि देखिराखेकै कुरा हो होइन। अब इन्डियाबाट आउने चिजहरूलाई खुलेआम छ, नेपालबाट जाने चिजहरू सबै चिजलाई क्वारेन्टाइनको नाममा चाहिँ चेकिङको नाममा चाहिँ राख्ने, गाडी खडा गर्ने, मिनिमम एउटा चेक गरेर आउनलाई 7 दिनदेखि 15 दिन लाग्ने, त्यो पनि बोर्डरमा छैन। जस्तो यहाँबाट हामीले अहिले वेस्ट बेङ्गलको उसबाट पठायौँ भने त्यो क्वारेन्टाइन चेक गर्न चाहिँ कलकत्ता पुग्नुपर्छ होइन, र गाडीलाई खडा पारेर कलकत्ता गएर त्यहाँबाट चाहिँ त्यसको रिपोर्ट आउनलाई 10-15 दिन लाग्छ भने त्यो अवस्था चाहिँ एकदमै हामीलाई समस्या छ र हामीले माग पनि गरेका छौँ। ठिक छ, अब क्वारेन्टाइन चेक गर्ने अधिकार अब आफ्नो देशअनुसारको हुन्छ, तर कमसेकम त्यसलाई चाहिँ बोर्डरमा राख्यो भने हामीलाई सहज हुन्छ। कमसेकम त्यसलाई 15 दिनको सट्टामा 3-4 दिनमा हुन सक्ने सम्भावना हुन्छ र यस्ता चिजमा चाहिँ नेपाल सरकारले पहल गरिदिनु पर्यो। र क्वारेन्टाइनको नाममा फेरि एउटा निश्चित समय दिएको हुन्छ, जस्तो 6 महिनामा चाहिँ एकचोटि चेक गर्ने भन्ने छ, तर कुनै बेला चाहिँ तिनीहरूले फेरि 1-2 महिनामा पनि ती अब भनौँ न त्यहाँ चाहिँ अब जो काम गर्ने चाहिँ अब अफिसरहरू चेन्ज हुँदा चाहिँ उनीहरूले पनि नियमहरू चेन्ज गर्ने अवस्थाले गर्दा पनि हामी व्यापारीलाई व्यवसायलाई चाहिँ दुःख परिरहेको अवस्था छ। त्यसमा हामी अलैँची चाहे चिया होस्, अब अदुवाका कुरा त हिजो अदुवा जानै ब्यान गरेको थियो, अब जाने कुरामा ब्यान त अहिलेसम्म भएको छैन, तर क्वारेन्टाइनको नाममा, चेकिङको नाममा, गुणस्तरको नाममा अब त्यसलाई चाहिँ गाडी रोकेर राख्ने र 10-15 दिन चाहिँ रोकेर राख्ने अवस्थामा एकदमै दुःख हुने र त्यसलाई निश्चित टाइमलाई पनि कहिलेकाहीँ फेरबदल गर्ने भएको कारणले त्यो पनि हामीलाई अलिकति समस्या चाहिँ पक्कै पनि भएको हो।
अहिले जस्तै अलैँची चाहिँ कति मात्रामा स्टक छ यहाँ?
अब यो अहिलेको सिजन भनेको यो सिजनको अन्तिम सिजन हो।
अब लगत्तै भदौ भाद्र महिनादेखि चाहिँ नयाँ प्रोडक्सन सुरु हुन्छ। साउनदेखि केही हुन्छ, तर भाद्र महिनादेखि चाहिँ औल साइडदेखि अलैँची चाहिँ अब निस्किन थाल्छ र यो चाहिँ कार्तिक महिनाभित्रमा निस्किसक्छ। अहिले पनि मलाई लाग्छ अहिले मोटामोटी 20% अलैँची अझै पनि नेपालको चाहिँ निर्यात हुन बाँकी छ। पुरानै स्टक चाहिँ 20% अलैँची अहिले पनि थन्किएरै रहेको अवस्था छ।
मेट्रिक टनको हिसाबले
20% भनेको यो मोटामोटी यसलाई 2 मेट्रिक टन मोटामोटी अलैँची।
नेपालमा वर्षेनी अलैँची मात्रै 10 मेट्रिक टन भन्दा धेरै उत्पादन हुने गरेको छ। त्यसको न कच्चा पदार्थ प्रशोधन गर्नको लागि नेपालभित्र कुनै किसिमको प्रविधि छ, न नेपालभित्र बजार नै छ। नेपालमा उत्पादन भएको सबै अलैँची विदेशतर्फ निकासा गर्नुपर्ने बाध्यता छ र अझ तेस्रो मुलुक जान सकेको छैन भारत बाहेक। र भारतीय व्यापारीले केही वर्ष अगाडि 1,20,000 मनमा खरिद गर्दै आएको अलैँची अहिले जम्मा 28,000 मनसम्म पुगेको छ। भारतीय व्यापारीले आफू अनुकूल मूल्य घटेको समयमा खरिद गर्ने मात्र गरेका छैनन्। नेपाली व्यापारीलाई धम्काउने, थर्काउने र सीमानाकामा लामो समय गाडीमा राखेर सुक्न थालेपछि, कुहिन थालेपछि अनेक दुःख र पीडा दिएर मात्र भारततर्फ लैजाने गरेको व्यापारी बताउँछन्। अबको क्रममा व्यापारीसँग गरिएको कुराकानी हेरौँ।
जस्तै खास गरी चाहिँ यो अलैँचीको मूल्यमा चाहिँ भारी गिरावट आइरहेछ वर्षेनी है, त्यसबाट चाहिँ प्रत्यक्ष किसान र व्यवसायी चाहिँ मारमा परिरहेको हामी पनि देखिरहेछौँ।
व्यवसाय भनेको एउटा नगदे बालीको रूपमा राज्यले पनि हेरेको र किसानले पनि हेरेको र पूर्वी पहाडी जिल्ला लगायत अहिले त देशका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मध्य पहाडी जिल्लाहरूमा काम सम्पूर्ण किसानहरूको आय स्रोतको एउटा प्रमुख पाटो अलैँची बनेको छ। अब व्यवसाय जसरी बढ्यो मूल्य त्यसरी बढ्न सकेन। व्यवसाय एकतिर बढेर गयो, मूल्य अर्कातिरबाट घटेर गयो। यो चाहिँ सबभन्दा दुःखको कुरा हो। अब यसलाई व्यवसायलाई चाहिँ व्यावसायिक हिसाबमा कसरी चाहिँ थमाएर राख्ने, अब व्यवसाय भन्ने मात्रै व्यापारीलाई मात्रै नसम्झेर यससँग जोडिएका समग्र किसानलाई पनि सम्झाउनुपर्छ। अब यसलाई थमाउनलाई चाहिँ व्यवसाय यो दुई चारजना यहाँ भएका एक्सपोर्टर भनौँ न, मोटामोटी नेपालका एक्सपोर्टरहरू अहिले झापा बिर्तामोडमा छन्, यिनीहरूले मात्रै थामेर अब यो व्यवसाय थामिँदैन। उत्पादन बढाएसँगै बजारको दायरा पनि बढाउन सक्नुपर्छ। यो एउटा इकोनोमिक नर्म्स पनि हो। उत्पादन बेसी गरेर बजार बढाउन सकिएन भने मूल्य स्वसिद्ध गिरावट आउँछ। अब यसलाई बढाउनका लागि राज्य स्तरबाट चाहिँ विश्व बजारमा अलैँची कुन कुन रूपमा प्रयोग गर्न सकिन्छ, पहिलो कुरा ती बजारहरूको खोजी गर्नु पर्यो। अहिले हामीले जानेको अलैँची शुद्ध मसला बालीको रूपमा मात्रै प्रयोग भइरहेको अवस्था हो। अब भोलिका दिनमा चाहिँ अलैँचीलाई विश्व बजारमा अगाडि बढाउनका लागि तपाईँ स्वदेशमा कुनै पनि औद्योगिक प्रोडक्टको रूपमा यसलाई चाहिँ तयार पार्नु पर्यो, कच्चा पदार्थको रूपमा यसलाई हेर्नु पर्यो, तब मात्रै यसबाट चाहिँ अब विश्व बजारमा भ्यालु एड गरेर चाहिँ अगाडि बढाउन सकिन्छ। अब सोझै कच्चा पदार्थकै रूपमा मसलाकै रूपमा चाहिँ अगाडि बढाउने हो भने यसबाट चाहिँ आम्दानी हुँदैन।
जस्तै अब व्यवसायीहरूलाई चाहिँ अलैँचीको मूल्य गिरावट भएसँगै कति घाटा छ, कति जति अलैँची अहिले पनि स्टकमा होला, जस्तै ब्याङ्कको ब्याज तिर्नुपर्ने समस्या पनि होला।
अब पहिलो कुरा सबभन्दा पहिला त किसानलाई घाटा भयो, किनभने अब अहिलेको जुन भ्यालु छ, मूल्य छ, यो मूल्यले चाहिँ किसानहरूको लागत कस्टै नउठ्ने कुरा पहिलो एउटा पाटो भइहाल्यो। दोस्रो के भयो भने यो अलैँची चाहिँ ब्याङ्कसँग सरोकार भएको विषय भयो क्या। यो ठुलो भ्यालु भएर चाहिँ ठुलो पैसा लगानी गरेर मान्छेहरूले चाहिँ खरिद बिक्री गर्ने अवस्था भएको हुनाले अब अहिलेको अवस्थामा व्यापार एकपट्टि घाटा छँदैछ। यसका घाटाका प्रत्यक्ष मान्छेहरूले देख्दैनन्। आज अलैँची चाहिँ खरिद गरेको मूल्यभन्दा भोलि 2000 माथि बेचेकोलाई चाहिँ नाफाको रूपमा देखिन्छ, 1000 रुपियाँ माथि बेच्यो भने नाफाको रूपमा देखिन्छ र 2000 घट्यो भने 2000 घाटा भयो देखिन्छ। त्यो होइन, अलैँचीमा धेरै किसिमका समस्याहरू छन् भित्रपट्टि। जस्तो अलैँची ग्रेडिङ गर्नु पर्यो, 1 किलो चाहिँ माल सर्टेज आउँछ, लामो टाइम राख्नु पर्यो, अर्को फेरि 1 किलो चाहिँ सुक्ती जान्छ। त्यस पछाडि चाहिँ त्यो लामो टाइम राखेपछि ब्याङ्किङ ब्याजहरू लाग्छन्, अनि गोदाम स्टोरेजको भाडाहरू लाग्छ। यी सबैले गर्दाखेरि असाध्यै ठुलो घाटा छ। जस्तो अहिले 6 महिनादेखि लगातार यो भाउ घटिरहेको यो जुन स्थिति छ, यो स्थितिलाई हेर्ने हो भने अलैँचीमा चाहिँ साह्रै धेरै साह्रै ठुलो घाटा पुँजी चाहिँ नोक्सान भएको छ। यो पुँजी नोक्सान भनेको व्यापारीको पुँजी मात्रै नोक्सान होइन, यो समग्र किसानको पुँजी नोक्सान, यतापट्टि व्यापारीको पुँजी नोक्सान भनेको यो राष्ट्रको पुँजी नोक्सान भएको हो। यो पुँजी चाहिँ जस्तो एकछिन म सपोज उदाहरण दिउँ, जुन दिन 1 लाख रुपियाँ मन अलैँची थियो र त्यो म 1 लाख रुपियाँको दाम आजका दिनसम्म टिकाउन सकेको भए नेपालमा सबभन्दा धेरै विदेशी पैसा चाहिँ देश स्वदेशभित्र भित्र आउने वस्तु अलैँची हुन्थ्यो। किनभने अलैँची यस्तो स्पिडले चाहिँ एउटा खेती विस्तार भएर गयो, त्यो विस्तार भइसकेपछि अहिले मान्छेमा चाहिँ निराशा छायो क्या। अब त्यो निराशालाई रोक्न एउटा राज्यको दायित्व छ। अर्को कुरा के छ भने यो अबको लक्ष्य भनेको अब यो 1 लाख रुपियाँ कसरी पुर्याउने, कसरी पुगेको थियो त्यसको खोजी गर्नु अर्को पक्ष छ। अब यो खोजी गर्न चाहिँ यो व्यापारीको पहुँचबाट चाहिँ हुन सक्दैन।
जस्तै अब यो अलैँचीको मूल्यमा भारी गिरावट आएसँगै धेरै व्यवसायीहरूले पनि यो व्यवसायहरू छोडेर चाहिँ दोस्रो विकल्प खोज्न थालेका छन् भन्ने कुरा पनि आएछ।
एकदम बिल्कुल पहाडमा अलैँची किसान गर्ने मान्छेहरूले पहिलाका खेत फाँटहरू फँडाएर अलैँची लगाएका थिए, उनीहरू अब धानै लगाउनु पर्छ कि भन्ने पक्षमा गइसकेका छन्। अर्को कुरा चाहिँ अलैँची बगानभित्र भएका चाहिँ जुन रुखहरू छन् ती रुखहरू निकालेर चाहिँ बरु अलैँची मरे मरोस्, रुखबाट चाहिँ दुई पैसा आम्दानी हुन्छ भनेर एउटा जङ्गल फँडानीको स्थिति व्यापक रूपमा अब भोलिका दिनमा विकराल रूपमा यो बढेर जान्छ। राज्यले तुरुन्त यो कुरालाई एड्रेस गर्नुपर्छ। पहाडी भूभाग यो सारा अलैँची बगानभित्र भएका जङ्गलहरू मासिएर गयो भने मरुभूमिमा परिणत हुन सक्ने स्थिति छ। दोस्रो कुरा के हो भने यहाँ भएका व्यवसायीहरू जति पनि व्यवसाय छन्, सीमित व्यवसायीहरूले यो व्यापार जबरजस्ती रूपमा गरिराखेका छ। यिनीहरूलाई संरक्षण, सम्वर्धन र केही अनुदान दिन सकिएन भने भोलिका दिनमा यी व्यापारीहरू पलायन भयो भने किसानले उत्पादन गरेको वस्तु भोलिका दिनमा खरिद गर्ने मान्छेहरू नहुन सक्छ। यो सबभन्दा ठुलो दुःखको दिन राज्यले देख्नुपर्छ र त्यस दिनमा यो किसानका अलैँचीहरू घर घरमा बोरा बोरामा थन्किनेछन्। त्यस पछाडि एउटा किसानको बृहत र ठुलो आन्दोलन चाहिँ देशव्यापी रूपमा निस्कन सक्छ। त्यसले चाहिँ राष्ट्रलाई चाहिँ निकै ठुलो नोक्सान पुर्याउन सक्ने स्थिति।
जस्तै कति जति माल अहिले पनि जस्तै अब यो प्रदेश एकै हबको रूपमा चिनिन्छ अलैँची उत्पादनको क्षेत्रले हेर्ने हो भने होइन, जस्तै नेपालकै अब लगभग 80% भन्दा माथि चाहिँ अलैँची प्रदेश एकमै उत्पादन हुन्छ।
अहिले
अहिले जस्तै कति जति अलैँची स्टकमा होला र कति व्यवसायीहरू यसबाट चाहिँ प्रत्यक्ष मारमा पर्नु भएको छ?
अब इन टोटल हिसाबमा हेर्ने भने उत्पादनको मोटामोटी 25% अलैँची अहिले छ। अब मारमा भनेको यो समग्र यो आर्थिक वर्षको टोटल हिसाबलाई हेर्ने वा 1 लाख रुपियाँदेखि अहिलेसम्मको भेल्युलाई हेर्ने भने लगभग 90% किसान र 90% भन्दा माथि व्यापारी टोटल मारमा छन्। किनभने पुँजी तपाईँको 1 लाख रुपियाँ हुँदाको पुँजी आज त्यो पुँजी आएर 25,000मा आएर सीमित भयो मान्छेको। किनभने यो उत्पादन त्यति नै छ, लागत कस्ट उति नै छ, तर त्यो वस्तुको भेल्यु चाहिँ आज 25,000 आएर भयो। जुन दिन उसले 1 लाख रुपियाँ हातमा पाउँथ्यो त्यो पुँजी चाहिँ त्यो पलायन भएर गयो। भनेको समग्रमा यो देशभरिका किसानहरूको टोटल पुँजीलाई हिसाब गर्ने हो भने अहिले हामी चाहिँ मोटामोटी 3 गुणा तलको स्थितिमा झरिसक्यौँ। र समग्रमा हेर्ने हो भने यो व्यापारसँग जोडिएको पाटो र किसानसँग जोडिएको पाटो महत्त्वपूर्ण विषय के हो भने किसानको घाँस, बाँस, कपास सम्पूर्ण कुराहरू त्यो अलैँचीमा लगाएको लगानीबाट बचाएर चाहिँ घर व्यवहार चलाउनु पर्ने स्थिति थियो र छ। अब त्यो स्थिति 1 लाख हुँदाखेरि सहज थियो भने अहिले 25,000 रुपियाँको मनको हिसाबमा हुँदाखेरि किसानलाई चाहिँ त्यो उत्पादन गर्न खर्चै पुग्दैन र उसले वर्षभरि घाँस बाँस कपासका लागि साहुसँग ऋण लिनुपर्ने स्थिति छ। र अलैँची किसानहरूलाई चाहिँ राज्यले अहिले पनि सर्वसुलभ रूपमा कर्जा पत्याएको छैन। सबभन्दा दुःखको कुरा यो छ। र अब त्यो स्थिति पत्याइहाल्यो, अब भोलि राज्यले पत्याउने स्थिति बन्यो, एउटा निकै पोलिसी बन्यो भने त्यो ऋण तिर्ने कसरी त? त्यो सम्पूर्ण लागत कसमा खर्च हुन्छ अनि उसले लिएको ऋण चाहिँ घाँस बाँस कपासमा खर्च हुन्छ र उसको अरू आम्दानीको स्रोत छैन भने उसले ऋण तिर्न नसक्ने स्थितिको सिर्जना भएको छ।
नगदे बालीको रूपमा चिनिन्छ अलैँची। अलैँची उत्पादनलाई नै अब मुख्य पेसाको रूपमा अँगाल्नका लागि र व्यवसायीलाई पनि यही पेसामा टिकाउनका लागि सरकारले के गर्नु पर्ला?
सरकारले सबभन्दा पहिला कुरा अलैँची किसानदेखि लिएर व्यवसायलाई सर्वसुलभ रूपमा यो लोन अनुदानको व्यवस्था गर्नु पर्यो, ब्याज अनुदान दिनु पर्यो, सरल सुलभ रूपमा ऋण अनुदान दिनु पर्यो। अलैँची उत्पादन हुने विभिन्न क्षेत्रहरूमा चाहिँ गोदामहरूको व्यवस्था गर्नु पर्यो, कोल्ड स्टोरहरू बनाउनु पर्यो, जबकि भाउ नआउँदा पनि सुरक्षित रूपमा अलैँचीहरू भण्डारण गर्न सक्ने व्यवस्था होस्। र अलैँची बिक्री नहुन्जेलसम्मका लागि अलैँचीलाई चलायमान बनाउनका लागि त्यसलाई आवश्यक पुँजी पर्ने पुँजीको व्यवस्था राज्यले गर्नु पर्यो, जो पुँजी भोलि राज्यले चाहिँ एउटा सापटी स्वरूप रिटर्न पाउने अवस्था बनोस्। त्यो स्थिति बन्न सक्यो भने चाहिँ यो व्यवसायलाई टिकाउन सकिन्छ। दोस्रो कुरा के हो भने अब अलैँची उत्पादित अलैँचीहरूलाई चाहिँ कच्चा पदार्थको रूपमा होइन, स्वदेशमै चाहिँ अलैँची विभिन्न किसिमका वस्तुहरू बनाएर अलैँचीबाट जस्तो वाइनहरू बनाउन सकिन्छ, बिस्कुटहरू बनाउन सकिन्छ, चक्लेटहरू बनाउन सकिन्छ, अलैँचीका ती सराहरूबाट चाहिँ झोलाहरू, ब्यागहरू, सुकुलहरू, गुन्द्रीहरू बनाउन सकिन्छ, धेरै वस्तुहरू बनाउन सकिन्छ। यी वस्तुहरू बनाउन सक्ने भएको हुनाले यी अलैँचीका वस्तुहरूलाई औद्योगिक प्रडक्टको रूपमा बनाएर उत्पादन गरेर त्यस पछाडि ती वस्तुहरूको उत्पादन गरिसकेपछि मार्केट आवश्यकता पर्छ र मार्केट चाहिँ स्वदेशमा मात्रै होइन, विश्व बजारमा चाहिँ यसको मार्केट कहाँ छ, कुन देशमा कुन व्यक्तिले कुन वस्तु कुन चिजको रूपमा यसले रुचाउँछ। जस्तै युरोपियनहरूमा भोलि चाहिँ यो वस्तुलाई चक्लेटको रूपमा रुचाउलान्, कति ठाउँमा वाइनको रूपमा रुचाउलान्, कति ठाउँमा गरम मसालाको रूपमा रुचाउलान्। यी वस्तुहरू चाहिँ उत्पादन गरेर विश्व बजारमा हामीले पुर्याउन सक्नुपर्छ।
नेपाल सरकारले असार 2 गते राजपत्रमा प्रकाशन गरेर भारतबाट नेपालतर्फ आउने फलफुल तथा तरकारी सीमा नाकामै जाँच गरेर मात्र नेपाल भित्र्याउने निर्णय गर्दा भारतसम्मै त्यसको तरङ्ग पुगेको थियो र नेपालमा रहेको भारतीय दूतावासले नेपालस्थित वाणिज्य मन्त्रालय विभिन्न विभागलाई पत्र काटेर ध्यानाकर्षण गराएपछि सो निर्णय फिर्ता भएको भनेर चौतर्फी चर्चा छ। यति बेला यही निर्णयको चौतर्फी चर्चा भइरहेका बेला नेपालमा उत्पादन भएको वस्तु भारततर्फ निकासा गर्ने क्रममा के समस्या छ, किसानलाई कस्तो प्रभाव परेको छ र व्यापारीले कस्ता कस्ता समस्या झेल्नु परेको छ, आजको जनसरोकार यही विषयमा केन्द्रित रहेको छ। जनसरोकार जारी छ, हामीसँगै रहनुहोला। जनसरोकारमा स्वागत छ। आज हामी भारत सरकारका तर्फबाट नेपाल सरकारलाई सूचना दिएर अथवा एउटा पत्र काटेर भारततर्फ सीमामा केही समय तरकारी चेक जाँचको लागि रोकिएका ट्रकहरूमा अवरोध भएको भन्ने ध्यानाकर्षणपछि नेपाल सरकारले फलफुल तथा तरकारीमा परीक्षण गरिने विषादी परीक्षण नगरिकन नेपाल भित्रनका लागि दिन तयार भएको प्रसङ्गमा केन्द्रित भएका छौँ र साथसाथै नेपालतर्फ उत्पादन भएका अदुवा, अलैँची, चिया, जडीबुटी, कुचो लगायतका वस्तु भारततर्फ निर्यात गर्दा नेपालका व्यापारी, नेपालका किसानहरूले कस्तो समस्या भोगिरहेका छन् र यो समस्या समाधानको लागि सरकारले कस्तो प्रयास गरिरहेको छ, यसैमा केन्द्रित भइरहेका छौँ। यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ संवाददाता जीवन लिम्बू र कुरा गर्दै हुनुहुन्छ वाणिज्य मन्त्रालयका पूर्व सचिव पुरुषोत्तम ओझासँग। नेपालका तर्फबाट भारततर्फ निर्यात हुने विभिन्न कृषिजन्य सामानमा किन रोकावट हुन्छ र नेपाल सरकारले अहिले कस्ता किसिमका प्रयास गरिरहेको छ र नेपाल सरकारका तर्फबाट गरिएको प्रयास कतिको पर्याप्त छ, यस्तै विषयमा संवाददाता जीवन लिम्बूले कुराकानी गर्नुहुनेछ वाणिज्य मन्त्रालयका पूर्व सचिव पुरुषोत्तम ओझासँग। जीवन, नेपाल सरकारले जस्तो विषादी परीक्षण नगरिकन भारततर्फका फलफुल तथा तरकारी नेपाल भित्राउने निर्णय गरेको छ, तर भारतको सीमानाकामा केही वर्ष अगाडिदेखि भारतले त्यही गुणस्तरको नाममा नेपालका उत्पादनहरू भारततर्फ लैजानका लागि निकै नै समस्या पार्ने गरेको छ नेपाली व्यापारीलाई। यो किन भइरहेको छ, नेपाल सरकारले के गर्नुपर्ने थियो र अहिले के गरिरहेको छ, विज्ञहरू के भन्छन्, जानकारी गराउनुहोस्।
विष्णु, पक्कै पनि नेपाल एउटा कृषि प्रधान देश र नेपालका आधाभन्दा धेरै जनसङ्ख्या कृषिमा आश्रित रहेका छन् र विशेष गरेर पछिल्लो समय नेपाल सरकारले जुन खालको एउटा निर्णय गर्यो र निर्णयको 15 दिन पनि त्यो निर्णय टिक्न नदिई फेरि पनि त्यही निर्णय फिर्ता लिएर आम जनताको दरिलो एकदम धेरै आलोचना बढिरहेको छ पछिल्लो समय र विशेष गरी नेपालका पूर्वी क्षेत्रमा, पूर्वी जिल्लाहरूमा उत्पादन हुने गरेका अदुवा, अलैँची, अम्लिसो लगायतका नगदे बालीहरू जुन तरिकाले सीमा नाकामा जसरी सहज रूपमा आयात हुन पाएका छैनन्, जसले गर्दा आम कृषकहरू मारमा परेका छन् र आखिर किन यसरी सीमा नाकामा सजिलोसँग व्यवस्थापन गर्न सकिँदैन? निर्यातमा जुन नेपालमा उत्पादन भएका निर्यात वस्तुहरू, नेपालमा उत्पादन भएका कृषिजन्य नगदे बाली, कृषिजन्य वस्तुहरू किन सहज रूपमा निर्यात हुन सक्दैनन्? यस विषयमा कुराकानी गर्नका लागि हामीसँग पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्कार, धन्यवाद।
पछिल्लो समय सरकारले एउटा निर्णय गर्यो, फेरि त्यो निर्णय फिर्ता लियो, प्रत्यक्ष भारतको दबाब जस्तो देखिएको छ। हामी चाहिँ तरकारी निर्यात गर्दा हाम्रो चाहिँ पुरै चेक जाँच गर्नुपर्ने, अनि उता भारतदेखि फेरि हामीले आयात गर्दा चाहिँ चेक जाँचै नगरी ल्याउनु पर्ने, यो कस्तो खालको, तपाईँले यो के देख्नु भएको छ?
अब यो अलिकति दुई किसिमको निर्णय भए हुनाले अलि विवाद जस्तो देखियो। अब अहिले सरकारी अधिकारीहरूबाट आएको भनाइहरू सुन्दाखेरिमा पनि अलिकति कन्फ्युजन हुने खालको देखिन्छ। किनभने अब कृषि मन्त्रीजीले नै भन्नुभएको छ र कृषि सचिवजीले नै अस्ति भन्नुभयो, हामीले अहिलेसम्म ल्याएको तरकारी विषादी ल्याएकै होइन, विषादी परीक्षण गरेर मात्रै चाहिँ नेपालमा आउन दिने गरेको छ। जसरी अहिले चाहिँ हल्ला फिजाइएको छ, अब यो अहिलेसम्म बिख मात्रै मिसिएको तरकारी आयो, विषादी तरकारी आयो भन्ने त्यो कुरो सत्य होइन भनेर उहाँले भन्नुभएको छ। अब त्यसो हो भने फेरि यो सूचनाको जरुरत किन पर्यो त? त्यो पनि अर्को क्वेसन छ। त्यसैले गर्दाखेरिमा यो सरकारको मन्त्रालयहरूबिच समन्वय नभएको जस्तो यसले देखिन्छ। जहाँसम्म त तपाईँको तरकारीको अथवा खाद्य वस्तुहरूको विषादी जाँच गर्ने कुरा जनस्वास्थ्यको हिसाबले सरकारको दायित्व नै हो जनस्वास्थ्यको रक्षा गर्ने। त्यसअनुसार विषादी जाँच गर्ने, विष मिसिएको वस्तुहरू ल्याउन नदिने अथवा स्वास्थ्यलाई हानिकारक हुने खालका वस्तुहरू ल्याउन नदिने त्यो सरकारको बेसिक र फन्डामेन्टल काम पनि हो, अधिकार पनि हो। त्यसैले त्यसलाई चाहिँ किन जाँच गर्यो भनेर कसैले चाहिँ च्यालेन्ज गर्न मिल्दैन। भारतले पनि जाँच गर्छ, हामीले पनि जाँच गर्छौँ, अनि अरू मुलुकले पनि जाँच गर्छ। यो जनस्वास्थ्य अब यो निर्णय गर्ने फिर्ता लिने कारणले गर्दाखेरिमा अलिकति परिपक्व काम भएन कि भन्ने चाहिँ देखिन्छ।
तर निर्णय फिर्ता लिएपछि त अब जाँच नगरी ल्याइने।
किनभने यदि बाहिरबाट आएको तरकारीहरू र फलफुलहरू हामीले जाँचेरै ल्याउने गरिरहेछ भनेदेखि किन यो नोटिस चाहियो फेरि? त्यसैले अहिले जाँचेको सिस्टममा चाहिँ केही कमी कमजोरी छ भनेदेखि त्यसलाई समाधान गर्नु पर्यो। होइन भने अब यो खास गरिकन चाहिँ खाद्य सुरक्षाको हिसाबले अथवा स्वास्थ्यको हिसाबले जुन स्यानिटरी, फाइटो स्यानिटरी भन्छन्, त्यो स्यानिटरी मेजर्सका हिसाबले ट्रेडलाई रिस्ट्रिक्ट गर्ने भन्ने कुरो चाहिँ त्यो फेरि अर्को पाटो हो। ट्रेडलाई रिस्ट्रिक्ट गर्न चाहिँ हुँदैन। नर्मल्ली हामी कहाँ आयात बढी भयो, त्यसैले गर्दाखेरि एउटा यो झमेला लगाइदिएर चाहिँ आयात सायात कन्ट्रोल गरौँ न भन्ने हो भने त्यो फेरि ठिक बाटो भएन। किनभने आयात कन्ट्रोल गर्नलाई हामीलाई अरू उपायहरू छन्। जस्तो भनौँ न अहिले नेपालमा उत्पादित फलफुलहरू, तरकारीहरू अनि कृषिजन्य वस्तुहरू तपाईँको भारतमा भन्दा महँगो पर्छ। किनभने भारतमा धेरै अनुदान छ कृषकहरूलाई, अब सिँचाइमा अनुदान, विद्युतमा अनुदान, बिउमा अनुदान, मलमा अनुदान, धेरै किसिमका अनुदान छन्। तर नेपालमा चाहिँ अनुदान मलमा चाहिँ मात्रै केहीमा विगतको 7-8 वर्षदेखि मात्रै सुरु भएको थियो, अगाडि त अनुदान पनि भएको काटिएको अवस्था थियो। त्यसैले गर्दाखेरिमा हाम्रो लागत बढी हुने र भारतबाट सस्तोमा आयात हुने हुँदा त्यसलाई यस किसिमको प्रक्रियाले रोक्ने होइन। त्यसलाई रोक्ने हो भने चाहिँ हामीले भन्सारमा चाहिँ हुनु त भारतबाट आउने चाहिँ हामीले कृषिजन्य वस्तुमा भन्सार लगाउनु पाउँदैनौँ। त्यो कृषि सुधार शुल्क भनेर त लगाउनु पाइन्छ नि, त्यो कृषि सुधार शुल्कको दरै बढाइदिए पनि हुन्छ एक। दोस्रो कुरो अब अहिले नेपाल भारत वाणिज्य सन्धिमा पनि तपाईँको दुईटै मुलुकले पारस्परिकताको आधारमा भन्सार नलिने कृषिजन्य वस्तु र प्राथमिक वस्तुमा चाहिँ भन्सार छुटमा चाहिँ आयात गर्ने भन्ने जुन व्यवस्था छ त्यसलाई परिवर्तन गर्नु पऱ्यो। अब हामी चाहिँ सक्दैनौँ है भारतसँग कम्पिट गर्न, त्यसैले हामी चाहिँ भारतमा तपाईँहरूले चाहिँ हामीलाई ड्युटी फ्री दिनुपर्छ, हामी चाहिँ ड्युटी फ्री दिन सक्दैनौँ। त्यो चाहिँ हामी सानो मुलुक भने त्यतातिर पो जानु पऱ्यो, त्यताबाट चाहिँ समाधान गर्नु पऱ्यो। अब यदि चाहिँ ट्रेडलाई कन्ट्रोल गर्न खोजेको अथवा ट्रेडलाई ब्यालेन्स गर्न खोजेको हो भने त्यो बाटो लिन पऱ्यो। होइन जनस्वास्थ्यको हिसाबले हो भनेदेखि चाहिँ हामीले अहिलेसम्म जाँचिराखेको प्रक्रिया के हो, त्यो किन इन्सफिसियन्ट भयो, त्यसलाई सफिसियन्ट बनाउनलाई चाहिँ के गर्ने हो, अथवा चाहिँ हामी चाहिँ इक्विपमेन्ट पुगेन कि, मान्छे पुगेन कि, अरू इन्फ्रास्ट्रक्चरहरू पुगेन कि, के पुगेन, त्यो कुरो चाहिँ पुर्याउनु पर्छ।
त्यो प्रक्रियागत हो कुरा। जस्तै कृषि मन्त्रीज्यूले नै जुन प्रयोगशाला, परीक्षण प्रयोगशालाहरू पर्याप्त रूपमा छन् भनिराख्नु भएछ, तर सरकारले चाहिँ पर्याप्त रूपमा तयारी बिना यो नीति कार्यान्वयनमा आएको कारणले चाहिँ अब यो फेरि निर्णय फिर्ता लिएको भन्ने कुरा भइरहेछ। यो दुईटा कुरा त मिलेन नि।
त्यही त हो, त्यही अब यही त परस्पर बाँचिएका कुराहरू आइरहेछन् विभिन्न अधिकारीहरूबाट, त्यसले गर्दा अलिकति अन्यल पनि छ क्या। अब एक थरी चाहिँ भनाइ के छ भने अब होइन हामीसँग ल्याबोरेटरी पनि छ, इक्विपमेन्ट पनि छ भन्ने कुरा पनि छ होइन। अब एउटा कुरो के छ भन्नु होला भने नेपालमा खाद्य वस्तु आयात गर्दा अथवा वनस्पतिजन्य वस्तु आयात गर्दा र पशुजन्य वस्तु आयात गर्दाखेरिमा तिनवटा ऐनहरू छ। एउटा खाद्य ऐन छ 2023 सालको, त्यसलाई चाहिँ संशोधन गरेर त्यसलाई बेला संशोधन भएर अहिले चाहिँ त्यो पनि लागू छ। अर्को बिरुवा संरक्षण ऐन छ, तेस्रो पशु स्वास्थ्यसँग सम्बन्धित ऐन छ। ती ऐनहरूले क्वारेन्टाइनको विषय र खाद्यमा विषादी र खाना नहुने चिज चाहिँ मुलुकभित्रै पनि बिक्री वितरण गर्न प्रतिबन्ध त्यसले गरेको छ है। अब बाहिरबाट ल्याउने कुरालाई पनि त्यसले चाहिँ नियमन गरेको छ। अब यो दुइटै कुरा चाहिँ राम्रोसँग हेर्नुपर्ने हुन्छ। किन भन्नु होला भने विषादी भने त मुलुकभित्रैको पनि त बिख त त्यत्तिकै लाग्ने हो नि होइन, मुलुकभित्र भएको बिख चाहिँ नलाग्ने, बाहिरबाट आएको बिख मात्रै लाग्ने त होइन। त्यसैले गर्दाखेरि मुलुकभित्रै पनि उत्पादन हुने चिजको विषको नियन्त्रण गर्ने, बाहिरबाट आउने वस्तुमा पनि बिख नभएको वस्तु अथवा चाहिँ त्यो बिखको जुन सिमाना हो, सीमा हो, लिमिट हो, के अरे जनस्वास्थ्यलाई असर गर्ने त्यो सिमानाभित्र रहेको अवस्था, त्यो कुरो चाहिँ इन्स्योर गर्न त अहिलेको ऐन कानुनले पनि त्यसलाई व्यवस्थित गर्छ नि। त्यो ऐन कानुनको पर्याप्त मात्रामा ठिक ढङ्गमा कार्यान्वयन गर्नु पर्यो। त्यो ऐनको कानुनको कार्यान्वयन गर्ने भनेको तपाईँको ल्याबोरेटरीहरू राख्ने कुरा, जनशक्ति जुटाउने कुरा, अनि अरू सामग्रीहरू चाहिँ त्यो जुटाउने कुरा, त्यो कुराहरू चाहिँ गर्दाखेरिमा चाहिँ त्यसले मुलुकभित्रको उत्पादनमा हुने विषादीको नियन्त्रण र बाहिरबाट आउने विषादीको नियन्त्रण, त्यो सबैलाई त्यसले काम गर्छ।
अनि जस्तै नि कस्तो भने हाम्रो चाहिँ नगदे बालीहरू जसरी हामीले चाहिँ निर्यात गर्दा चाहिँ ठाउँै ठाउँ परीक्षण गर्नुपर्ने, अनि भारतबाट हामीले आयात गरेको फलफुल तरकारी चाहिँ परीक्षणै नगरी भित्राउन पाइने, यो त सरकारको यो भारतप्रति झुकेको जस्तो खालको एउटा आलोचना भइरहेछ नि आम यतिखेर जनमानसमा।
अब एउटा तपाईँको अलिकति सरकार झुकेको त मैले भन्दिनँ, तर हाम्रो चाहिँ ठुलो व्यापारको हिस्सेदार भारत हो होइन। धेरै एक्सपोर्ट पनि हाम्रो झन्डै 60% एक्सपोर्ट पनि भारतमा हुन्छ, 66-67% इम्पोर्ट चाहिँ भारतबाट हुन्छ। त्यो अफिसियल रेकर्ड हो। अनअफिसियल्ली चाहिँ तपाईँको फेरि त्योभन्दा कति छ अनअफिसियली। अब हेर्नुभयो भनेदेखि चाहिँ अब यो खुला सिमाना पनि हो। अफिसियली जाने कुरामा उनीहरूले उनीहरूको क्वारेन्टाइन फुड टेस्टको रेगुलेसन राम्रो इन्फोर्समेन्ट गरेको छ। हाम्रो चाहिँ राम्रो इन्फोर्समेन्ट भएको छ भनेर भन्न सक्ने अवस्था छैन। किनभने अहिले हेर्दाखेरिमा चाहिँ तपाईँको नेपाली वस्तुहरू तपाईँले भनिहाल्नुभयो, अदुवा, अलैँची, कहिले जडीबुटी होइन, तरकारीहरू बिचबिचमा रोकिने अथवा उनीहरूको चाहिँ सूचीकृत गरेका वस्तु मात्रै ल्याउन दिन्छ उनीहरूले। यो वस्तुहरू चाहिँ सूचीकृत नेपालबाट ल्याउनका लागि अनुमति दिएको छ भने चाहिँ त्यही त्यही वस्तुहरू मात्रै, त्यो पनि फेरि क्वारेन्टाइन सर्टिफिकेट नभइकन जान दिँदैन होइन। त्यो किसिमको स्थिति छ। हामी कहाँ अहिले कानुन छ तर इन्फोर्समेन्ट भनौँ त्यो कार्यान्वयन गर्ने प्रक्रिया, कार्यान्वयन गर्ने तरिका चाहिँ अलिकति कमजोर भयो भन्ने मलाई लाग्छ।
हुन्छ, अन्त्यमा एउटा छोटोमा उत्तर दिनुहोस् न, जस्तै कस्तो भने जसरी हामी नेपालबाट हामीले निर्यात गर्ने, जुन भारतले आयात गर्ने, नेपालबाट आयात गर्ने तरकारी फलफुल लगायतका नगदे बालीहरूलाई चाहिँ सहज रूपमा निर्यात गर्नका लागि सरकारले के कस्ता कदमहरू चाल्न आवश्यक छ?
अब यसको लागि हेर्नुहोस्, एक त दुईटै मुलुकको बिचमा स्ट्यान्डर्ड हार्मोनाइज गर्नु पर्यो अथवा नेपालले चाहिँ आफ्नो स्ट्यान्डर्डहरू डेभलप गर्नु पर्यो। हाम्रो स्ट्यान्डर्डहरू डेभलप गर्नु पर्यो तरकारीमा, फलफुलमा, अरू खाद्य वस्तुहरूमा कति कति किसिमको मिसावट अथवा विषादी अथवा अरू रेजिड्युहरू हामीले एलो गर्न सक्छौँ, कतिभन्दा एलो गर्न सक्दैनौँ भने त्यो एउटा चाहिँ स्ट्यान्डर्ड चाहिँ डिफाइन गर्नु पर्यो। र त्यो स्ट्यान्डर्ड डिफाइन गरिसकेपछि तपाईँको त्यो स्ट्यान्डर्ड के छ, एउटा त इन्टरनेसनल स्ट्यान्डर्डसँग पनि हार्मोनाइज गर्न सकिन्छ, अर्को सार्कमा पनि त्यो स्ट्यान्डर्डको कुरो चाहिँ छ होइन। र पहिले त स्ट्यान्डर्ड डेभलप गर्नु पऱ्यो, दोस्रो कुरो त्यो स्ट्यान्डर्डलाई चाहिँ नापजाँच गर्ने कुराको चाहिँ ल्याबोरेटरीहरू स्ट्रेन्थन गर्नु पऱ्यो दुई, र त्यो ल्याबोरेटरीको लेभल चाहिँ भारतसँग चाहिँ समान स्तरको अथवा हाम्रो चाहिँ कि इन्टरनेसनली एक्रेडिटेड हुनु पऱ्यो होइन, अन्तर्राष्ट्रिय मान्यता प्राप्त, कि चाहिँ ट्रेडिङ मुलुकहरूको बिचमा चाहिँ मान्यता प्राप्त हुनु पऱ्यो। त्यो मान्यता प्राप्त भएर एकले अर्काको सर्टिफिकेटलाई मान्यता दिने व्यवस्था भयो भने त्यो अवस्थामा भारतबाट आउने पनि सहज हुन्छ, हामी कहाँबाट आउने पनि सहज हुन्छ। त्यसैले त्यतातिर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद छ तपाईँको महत्त्वपूर्ण समयको लागि।
हस्।
जस्तै नेपालका कुल जनसङ्ख्याको आधा जनसङ्ख्या कृषिमा आधारित छन् र कृषिमा आधारित भएर जीवनयापन गरिरहेका छन् र उनीहरूले उत्पादन गरेका नगदे बालीहरू जसरी अन्य देशमा निर्यात गरिन्छ, जुन सहज रूपमा निर्यात गर्न नपाउँदा यतिखेर आम कृषकहरूले दुःख पाइरहेका छन्। र पछिल्लो समय सरकारले एक थरीको निर्णय गरेर विषादी परीक्षण गरेर मात्रै अन्य देशबाट भित्रिने तरकारी तथा फलफुललाई नेपाली बजारमा ल्याउने भन्ने खालको एउटा निर्णय गरेर पुनः त्यो 15 दिन नपुगी त्यो निर्णय फेरि फिर्ता लिएपछि सरकारको चर्को आलोचना भइरहेको छ। अब हामी विशेष गरेर निर्यातलाई बढाएर विशेष गरेर अन्य देशहरूबाट तरकारी तथा फलफुल आयातभन्दा पनि नेपालमै हामी तरकारी तथा फलफुलमा आत्मनिर्भर बनेर विषादयुक्त तरकारीहरूलाई निर्यात नै न्यूनीकरण गर्नुपर्छ भन्ने हाम्रो चाहनासहित क्यामेरामा गौरव अधिकारीलाई धन्यवाद दिँदै अब हामी केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।
धन्यवाद जीवन। उहाँ हुनुहुन्थ्यो संवाददाता जीवन लिम्बू, वाणिज्य मन्त्रालयका पूर्व सचिव पुरुषोत्तम ओझासँग संवाद गर्दै। नेपालमा उत्पादन हुने मुख्य नगदे बाली मध्येको अलैँची र अदुवाको मुख्य बजार भारत रहेको छ। अलैँची 100% जति नै भारततर्फ निर्यात हुने गरेको छ भने अदुवा 95% भारत जाने गरेको छ र यसको मुख्य भण्डार केन्द्र झापामा रहेको छ र यसको निर्यात मेची भन्सार कार्यालय काँकड भिट्टाबाट हुने गरेको छ। अब हामी मेची भन्सार कार्यालय काँकड भिट्टाका प्रमुख टेकबहादुर अर्यालसँग झापा संवाददाता सन्तोष न्यौपानेले गरेको कुराकानी प्रस्तुत गर्न चाहन्छौँ।
हामीलाई समस्या थियो, चियाको पनि समस्या थियो, अलैँचीको समस्याहरू थिए। अहिले हामीले चाहिँ यो पूर्वी नाका मेची भन्सार कार्यालयले BBIN अन्तर्गत सासेक बोर्डर मिटिङहरू 3टा गरियो, बङ्गलादेश, भुटान, इन्डिया र नेपालको। पहिला सिलगढीमा भएको थियो हाम्रो इनिसियल मिटिङ, त्यसपछि बुढीमारीमा दोस्रो बैठक हो, अनि तेस्रो बैठक चाहिँ के अरे पहिलो बैठक हो, दोस्रो बैठक चाहिँ अहिले फुन्सोलिङमा भुटानमा भयो। र तेस्रो प्रत्येक वर्ष चाहिँ अब आउने बैठक चाहिँ यो अल्फाबेटिकल अर्डरमा इन्डियासँग हुन्छ। हामीले चाहिँ त्यस्ता निकासीमा अथवा आयातमा देखिने कमी कमजोरीहरू, समस्याहरूलाई समाधान गर्नको लागि अपरेसन लेभलका जुन समस्याहरू छन् फोकल पोइन्ट बनाएर प्रत्येक कस्टममा भएका मान्छेहरू सूचना अधिकारीलाई फोकल पोइन्ट बनाएर तिनीहरूसँग करस्पोन्डिङ गर्ने, कुराकानी गर्ने, त्यसबाट चाहिँ वार्ता गरेर समस्या समाधान गर्ने र केही अप्ठ्यारा आइहाल्यो भने पनि त्यो समाधानतर्फ तत्काल हामी पहल गरिरहेका छौँ। र अहिले चाहिँ तत्काल हाम्रो निकासीमा ठुलो समस्या आएको छैन। तैपनि के भने अब यो अहिलेको जुन क्वारेन्टाइनको जुन समस्या छ यो हाम्रो चारैले देशमा भनौँ न अब BBIN अन्तर्गतै एउटा समस्याको रूपमा देखिएको छ। जस्तै यहीँ पानीट्याङ्कीमा पनि अब ल्याबोरेटरी छैन होइन, प्रयोगशाला नभएको हुनाले अब कलकत्तामा लगेर चाहिँ टेस्ट गर्नुपर्ने अवस्था छ भने नेपालको पनि प्रत्येक बोर्डरमा छैन, मेचीमा पनि अलिकति अलिक बिर्तामा भएकोले सहज भएको छ। तर पनि के भने अब सोफिस्टिकेटेड खालका प्रयोगशालाहरू नहुँदाखेरि अलिकति समस्या देखिन्छ। जुन डिपेन्डेन्सी हाई बढाएको छ, यो बढेको कारणले गर्दाखेरि अब अब समस्या आइहाल्छ, सानो पोकाको पनि क्वारेन्टाइन गर्ने नगर्ने, ठुलो पोकाको गर्ने नगर्ने, अब कुन लेभलमा आउँछ, सानो झोलादेखि लिएर ट्रकसम्म आउने भएको हुनाले अब यसलाई चाहिँ क्वारेन्टाइनको समस्या चाहिँ अलिक देखिन्छ। अब इन्डियामा पनि कस्तो भने अब विशेष गरी चियाको वर्ष 6 महिनामा एउटा ब्रान्डको चियाको 6 महिनासम्मको लागि चाहिँ कोलकातामा स्याम्पल पठाउने र 15 दिनपछि त्यो स्याम्पल रिपोर्ट आउँछ, 15 दिन जति कम्तीमा लाग्छ भन्छन् व्यापारी व्यवसायीहरू। त्यसपछि चाहिँ त्यो आइसकेपछि चाहिँ जाँचपास 6 महिनासम्म फोरेन्सिक गर्न दिएको छ। ठुलो चाहिँ त्यस्तो क्वारेन्टाइन कारणले लफडा त भनौँ समस्या क्रिएट त भएको छैन, तर पनि के भने उनीहरूको माग के भन्दाखेरि अलिकति हाम्रो गाडीसहितको सामानहरू चाहिँ पानी ट्याङ्कीमा लगेर राख्ने, त्यसपछि स्याम्पल पठाइसकेपछि त्यो 15 दिनपछि 15-20 दिनपछि त्यो सामान रिपोर्ट आइसकेपछि मात्रै पठाउनु थर्ड कन्ट्रीमा निर्यात गर्नलाई दिने खालको समस्या चाहिँ छ, यो चाहिँ छ क्वारेन्टाइन।
नेपालतर्फबाट भारतमा वर्षेनी करिब 1 अर्ब 36 करोड बराबरको निर्यात हुँदा भारतबाट नेपालले कृषि तथा पशुजन्य वस्तुको 1.25 खर्ब बराबरको नेपालले भारतबाट नेपालतर्फ भित्राउने गरेको छ। र भारतबाट विभिन्न वस्तुहरू सहज रूपमा नेपाल भित्रै रहँदा नेपालबाट भारत लैजाने क्रममा नेपाली व्यापारीहरूले, नेपाली कृषकहरूले निकै ठुलो समस्या र धेरै ठुलो झन्झट बेहोर्नु परेको छ। नेपालबाट भारततर्फ सामान लैजाने क्रममा भारतमा क्वारेन्टाइन कार्यालय सीमा नाकामा छैन। नेपाली व्यापारीहरूले भारतको कोलकाता, पटना, लखनऊ लगायतका ठाउँमा लैजाँदा एक हप्तादेखि 2 महिनासम्म ती सामानहरू सीमा नाकादेखि कृषकको गोदामसम्म थन्कने गरेका छन्। तर सरकारले कूटनैतिक पहल गरेर किसानलाई समस्या समाधानको लागि साझेदार र किसानको अभिभावकत्वको भूमिका निर्वाह गर्न भने सकिरहेको छैन। आजको जनसरोकार यति नै। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।